मिडिया ने प्रश्न
अनि तपाईँहरू चाहिँ अहिले भोट खसाल्नुभयो?
भएन।
किन खसाल्नु भएन?
डकुमेन्ट निकाल्नु सिधै प्रश्न।
उहाँ एकैछिन, तपाईँ के कुन पदमा कुन सङ्गठनबाट हुनुहुन्छ?
फर्जी बोले त कति करते ये दुनो कला ने वोट खसल।
म डकुमेन्ट लिएर दिन्छु नि, डकुमेन्ट लिएर आइदिन्छु हुन्छ नि। म यस रा.रा.ब.को विद्यार्थी छु, यो प्रमाणित गर्नु छ नि। ल म मेरो बिल हेर्नु छ तपाईँहरू।
फर्जी छैन नि केही त्यस्ता?
छैन।
किन भोट खसाल्नु दिएन?
अनि किन भोट खसाल्नु भएन तपाईँ?
एकछिन, यो भएको के छ, यसमा गिला भएको कारण यो
दुगो फेर पक्रले, दुगो फेर दुगो फेर पक्रले यी दुनो के।
यो भएको के छ?
दुगो फेर कति पक्रले?
दुनो के वोट किया नहीं खसबे देलके निर्वाचन अधिकृत हमर? या त ई फर्जी है या त ई विद्यार्थी नहीं होते, कुछ तो होते न एकरा में।
एकछिन।
नहीं, अहाँके प्रमाणित करे पड़ल, अहाँ निर्वाचन अधिकृत कह दियौ ने।
अहाँ फर्जी किसिमके ई बनैने छी कि की उ जे कही दाजु जे केना बुझाइ अहाँके?
हमरा फर्जी
फर्जी है ने? ई बनल कहाँ के देखू, अहाँ स्टाम्प उस्टाम्प सब देखू।
जी।
बनल कहाँ के? अगर जे फर्जी बनल तऽ फर्जी बनायल कोन छै से कहू ना।
ई कला फर्जी कर रहल है
फर्जी एकरा हमरा फंसा रहल है तऽ हम मतलब प्रूफ करबी ना, प्रमाणित करबी ना।
प्रूफ भऽ गेलै ने अहाँके?
ल हम प्रमाणित कऽ के देखेबै। निर्वाचन हाँ, करबै।
प्रमाणित करबै? ज्यू, जो कि नेवी सङ्घ तर्फका उहाँ चाहिँ सभापतिका उम्मेदवार हुनुहुन्छ। हजुर सर, अहिले चाहिँ जुन हो हल्ला भइरहेछ यस सम्बन्धमा तपाईँलाई केही जानकारी छ?
मलाई केही जानकारी छैन। मैले सुनेको छु कि फर्जी मतदाता पक्राएको छ, उसको छानबिन होस्। म निर्वाचन आयोगसँग यही अनुरोध गरिरहेको छु कि वास्तवमा उचित मतदाताले मात्र आफ्नो प्रतिनिधि छनौट गर्न सक्छ। म यस्ता वातावरण हेर्न चाहन्छु।
हजुर चाहिँ नेवी सङ्घबाट चाहिँ सभापतिका निमित्त उम्मेदवार हुनुहुन्छ होइन?
हजुर।
हजुर चाहिँ विद्यार्थीका लागि चाहिँ हजुरले के कस्ता तपाईँको विद्यार्थीको हकहितका लागि रणनीति अपनाउनु भएको छन् तपाईँले?
हेर्नु, अहिलेको रणनीति हेर्दाखेरि निर्वाचनको रिजल्ट हामी नै जितिरहेको छु र पुनः अहिलेको अवस्था हेर्दाखेरि यस्तो अवस्था नहुनुपर्ने थियो। शिक्षा जुन शिक्षाको ठाउँमा यस्तो अवस्था हुनुपर्ने थिएन, तर यस्ता बौद्धिक व्यक्तिहरू यता आएर हुल दङ्गा गर्छ। समस्याको वास्तविक समाधान के हो, उचित हुन्छ, त्यो हामीले पनि सुनेको थियो अघि कि फर्जी स्टाम्प लागिरहेछ, फर्जी स्टाम्प लागिरहेछ। हामीलाई पूर्ण विश्वास छ आफ्नो विद्यार्थी साथीभाइहरूप्रति कि उसले चाहिँ आफ्नो जनप्रतिनिधि राम्रो छान्छ। हामी निर्वाचनलाई सम्मान गरेर, मतदाताको मतलाई सम्मान गरेर जुन पक्षमा पनि रिजल्ट आउँछ हामी उसलाई सम्मान गर्छौँ, विपक्षमा पनि रिजल्ट आउँछ हामी उसलाई सम्मान गरेर आगामी दिनमा जुन प्रतिनिधि यता आएपछि उनसँग हामी समन्वय गरेर काम गर्नेछौँ।
हजुर चाहिँ निर्वाचित हुनुभयो भने हजुर चाहिँ अब राजनीतिकतर्फ बढी जोड दिनुहुन्छ, पोलिटिक्समा मात्रै जोड दिनुहुन्छ कि विद्यार्थीको हकहितका लागि पनि तपाईँले त्यतिकै साथसाथै जोड दिनुहुन्छ, यसबारेमा स्पष्ट गरिदिनु न।
हेर्नु, सबभन्दा यो कुरा धेरै राम्रो गर्नुभयो हजुरले। पहिला त म यहाँ कलेजमा अध्ययनरत आएका 6 वर्ष भइसक्यो। म विगतका 2074 सालमा एडमिसन लिएर बिबिएस स्नातक क्लियर गरेको छु र अहिलेको एउटै म हेरिरहेको छु समस्या कि विद्यार्थीलाई जुन राजनीति छ यो एउटा राजनीति भिजन आइरहेको छैन विद्यार्थीको बिचमा। विद्यार्थी बेरोजगार भइरहेछ, देशको एकदम समस्या छ। बेरोजगार समस्या भएर विद्यार्थी यताउता डोलिहाल्छ। त्यसलाई सबभन्दा पहिला गुणस्तरीय शिक्षा पाओस्, रोजगारीमूलक शिक्षा पाओस्, त्यस्ता खालका वातावरण हामी सिर्जना गर्छौँ। यता हामी निर्वाचित भएपछि रोजगारीमूलक शिक्षा कसरी यहाँ विद्यार्थी अध्ययन गरेर जान्छ, जुन जाँदाखेरि नि समाजमा एउटा नाम हुन्छ, बजारमा काम पाउँछ र खल्तीमा दाम पाउँछ, त्यस्ता खालका वातावरण हामी बनाउँछौँ यता। र विद्यार्थी एकदम हर्षोल्लासका साथ यहाँबाट शिक्षा अध्ययन गरेर जान्छ र रोजगारीमूलक शिक्षा नि हामी यहाँ लागू गर्छौँ।
यहाँ चाहिँ कतिपय हाम्रो अन्य सङ्गठनका विद्यार्थीज्यूहरूले भन्नुभयो, तपाईँ त अब नेपाली काङ्ग्रेसको भातृ सङ्गठनसँग सम्बन्धित अब तपाईँको नेवी सङ्घ छ, ती सङ्गठनबाट तपाईँ हुनुहुन्छ, तपाईँहरू अलि पावरफुल बढी हुनुहुन्छ, त्यही भएर तपाईँले यस्ता गतिविधि गराउनमा तपाईँहरूको हात हुन सक्छ भनेर हाम्रो अन्य सङ्गठनका विद्यार्थीज्यूहरूले भन्नुलाई कसरी तपाईँ पुष्टि गर्नुहुन्छ?
यस आरोपलाई म पुष्टि गर्नका लागि म एउटै कुरा भन्छु, तपाईँ एउटा बिरामी परेको बेलामा एउटा सिएमआई डक्टरनिर जानुहुन्छ त तपाईँलाई त्यस्ता खालका सुझाव दिन्छ र एचए डक्टरनिर एचए गरेको मान्छेनिर जानुहुन्छ त त्यस्ता खालका, एमबिएस गरेका मान्छेनिर जानुहुन्छ त त्यस्ता खालका तपाईँलाई सजेसन दिन्छ र एमडी गरेका मान्छेलाई त्यस्ता खालका, जसलाई जति ज्ञान छ आफ्नो ज्ञान अनुसार विश्लेषण गर्छ। त्यो प्रष्ट हुने, जसलाई जति ज्ञान हुन्छ त्यो आफ्नो ज्ञान अनुसार त आफ्नो विश्लेषण गरिहाल्छ नि।
कलेजमा मात्र राजनीति नभएर विद्यार्थीका हक हितका लागि पनि त्यतिकै तपाईँ व्यस्त हुनुहुन्छ, भोलि गएर त्यो कुरो दाबी गर्नुहुन्छ तपाईँ?
एकदम स्वस्थ विश्वस्त रहनु। म यहाँ आज एडमिसन गरेर म निर्वाचन लड्नका लागि आएका छैन, म बजारमा घुमेर निर्वाचन लड्नका लागि आएका छैन। म विगतका मेरो इतिहास उल्टाएर हेर्नु न त आन्तरिक रूपमा कुनै साथीसँग कुनै यहाँ विद्यार्थी अध्ययनरत हुन्छ उहाँसँग गएर सोध्नु। अहिले रा.रा.ब.को संरचना भौतिक संरचनामा हेर्नुहुन्छ, हामीले आफैसँग काम गरेर हाम्रो नेवी सङ्घका प्यानल हाम्रा जुन टिम अहिले उठेछ हामी त्यही टिमबाट सक्रिय भएर हामी काम गरेका छौँ विगतका दिनमा र आगामी दिनमा पनि हामी राम्रै काम गर्छौँ। यति हामी तपाईँको मिडियामाथि हामी प्रतिबद्धता दिन चाहन्छु, किनकि हाम्रो एजेन्डा मुख्य एजेन्डा के छ, विद्यार्थीको उत्थान कसरी हुन्छ, विद्यार्थीले कसरी गुणस्तरीय शिक्षा लिएर जान्छ, जुन पढाइ विद्यार्थी बाहिर पढ्न जान्छ एग्रिकल्चर, बीएससी एग्रिकल्चर र बीएलएलबी कानुनको पढाइ बाहिर पढ्नुपर्छ, राजविराज काठमाडौँ लगायत अन्य सिटीमा जानुपर्छ, त्यो हाम्रै जनकपुरमा यही रामस्वरूप रामसागरमा पढ्न आओस्, त्यस्ता खालका हामी यहाँ प्रतिबद्धता गर्छौँ। सकेसम्म हामी लाउने प्रोग्राम कोसिस गर्छौँ, ल्याइ नै हाल्छौँ त्यति भन, किनकि हाम्रा सङ्गठन विगत दिनमा पनि राम्रै काम गरेका छ। आएर तपाईँलाई म एउटा अनुरोध गरिरहेको छु कि 8 महिनापछि फेरि आउनुहोला, मेरो इन्टरभ्यू लिनुहोला, यो रा.रा.ब.को कन्डिसनलाई फेरि अब्जर्भ गर्नुहोला र म काम गरेको छु कि गरेको छैन त्यो समाजलाई र बौद्धिक व्यक्तिलाई एकचोटि हेराउनुहोला।
ल चाहिँ 5 दलीय गठबन्धन तर्फका तपाईँको सचिव पदको उम्मेदवार हुनुहुन्छ, उहाँ चाहिँ यस पदमा कसरी चुनिनुभयो र अहिलेसम्म विद्यार्थीको हकहितको लागि उहाँ चाहिँ के कस्ता रणनीति अपनाउँदै हुनुहुन्थ्यो र उहाँको चाहिँ घोषणापत्रमा विद्यार्थीका निमित्त के कस्ता व्यवस्था गरिएको छ भनेर वहीँबाट बुझौँ। हजुर नमस्ते।
हेलो नमस्ते, मेरो नाम चाहिँ अजय सिंह कुशवाहा। म bachelor of information technology BIT second semester Ramswaroop Ramsagar बहुमुखी क्याम्पसमा अध्ययनरत छु र आज चैत्र 5 गते स्व.वि.यु निर्वाचन स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा 5 दलीय गठबन्धन संयुक्त विद्यार्थी गठबन्धनबाट सचिव पदको उम्मेदवार छु र हाम्रो सभापतिको उम्मेदवार गौतम यादव चोरबार हुनुहुन्छ र हाम्रो एजेन्डा हामी एकदम बहुमतले जितिरहेछौँ, एकदम खुसी लागिरहेछ। र हाम्रो एजेन्डा हामी जितिसकेपछि हामी के गर्छौँ, सबभन्दा पहिला क्लासरुम म्यानेजमेन्ट गर्छौँ। या यहाँ विभिन्न किसिमका विभिन्न क्राइटेरियाका स्टुडेन्टहरू पढ्न आउँछन् तर तिनीहरूको लागि क्लासरुम म्यानेजमेन्ट राम्रो हुँदैन, धेरै विद्यार्थी एउटै क्लासमा हुन्छन् र तिनीहरूको लागि स्टडी मेटेरियल, जस्तै अहिले हामी एकै सेन्चुरीमा बाँचिरहेको छौँ, धेरै विद्यार्थी भयो भने टिचरलाई पढाउनुको लागि माइक र अडियोको व्यवस्था एकदम जरुरी छ र त्यसको लागि एकदम स्टडी मेटेरियल चाहिन्छ, स्मार्ट बोर्डहरू चाहिन्छ। सबभन्दा पहिला चाहिँ हामी क्लासरुम म्यानेजमेन्ट गर्छौँ, क्लास राम्रोसँग सेक्सन डिभाइड गर्छौँ र अर्को कुरा हामी विद्यार्थीलाई एकदम ड्रेस म्यानेजमेन्ट पनि गर्छौँ। जबसम्म विद्यार्थीहरू ड्रेस म्यानेजमेन्टमा आउँदैनन्, डिसिप्लिनमा बस्दैनन्, तबसम्म कलेजको चाहिँ म्यानेजमेन्ट राम्रो हुनै सक्दैन। त्यसको लागि ड्रेस म्यानेजमेन्ट वा आइडेन्टिटी कार्ड म्यानेजमेन्ट यी सम्पूर्ण कुराहरू एकदम हुनैपर्छ। र त्यसपछि यो क्लासरुम म्यानेजमेन्ट भइसकेपछि विद्यार्थीको अर्को गुनासो चाहिँ लाइब्रेरी म्यानेजमेन्ट। यहाँ विद्यार्थीको लागि पढ्नको लागि किताब पाइरहेको छैन, किताबको लागि अप्ठ्यारो छ, दुई दुईवटा ब्याच चाहिँ एकैसँग गाँसिएको छ कोरोना ब्याचले गर्दाखेरि, तिनीहरूको लागि पनि किताबको एकदम जरुरी छ। हामी अर्को सेकेन्डमा चाहिँ किताब लाइब्रेरीमा फोकस गर्छौँ। र तेस्रो कुरा यहाँ खास गरेर खानेपानीको पनि व्यवस्था हुँदैन विद्यार्थीको लागि, खानेपानी त्यसपछि शौचालयहरू यी सब कुरा व्यवस्था गर्छौँ। र चौथोमा हामी चाहिँ होस्टलको व्यवस्थापन गर्छौँ। हाम्रो जस्तै यहाँ विगतमा होस्टल बनिसकेको छ, हेर्दै सक्नुहुन्छ तपाईँहरू पछाडि होस्टल बनिसकेको छ तर सञ्चालन चाहिँ भएको छैन। यसलाई सञ्चालनमा ल्याउनुपर्छ, विद्यार्थीको हकहितको लागि सञ्चालनमा ल्याउनुपर्छ। र पाँचौँ कुरामा सम्पूर्ण जस्तै बीएससी स्टुडेन्टहरू हुनुहुन्छ उहाँको लागि ल्याबोरेटरीको समस्या छ। साइन्स पढ्ने विद्यार्थीहरू यहाँ एकदम आफ्नो फ्युचर हेर्न आउनुभएको छ। बीएससी माइक्रोबायोलोजी पढ्ने स्टुडेन्टहरू 80,000 रुपियाँ तिर्दै हुनुहुन्छ सालमा, तर तिनीहरूको लागि ल्याबोरेटरीको व्यवस्था छैन। तिनीहरूको लागि साइन्स इक्विपमेन्ट्सहरू आफैले बोकेर ल्याउनुपर्छ। जस्तै हामी नै बिआइटीमा पढ्छौँ, हामी 3,33,000 रुपियाँ तिर्छौँ 4 वर्षमा, तर हाम्रो लागि ल्याबको समस्या हुन्छ। सुरुमा हामी एडमिसन गराउँदाखेरि हामीलाई 6 महिनासम्म ल्याबको समस्या भएको थियो, हामीलाई ल्याबबाट वञ्चित गराइएको थियो र अहिले हाम्रो ल्याब चाहिँ 6 महिनापछि बनाएको छ। यस्तो किसिमको विभिन्न किसिमको समस्या छ कलेजमा सम्पूर्ण फ्याकल्टीहरूको लागि र त्यो सम्पूर्ण फ्याकल्टीहरूको समस्या हामी सुल्झाउँछौँ। त्यही प्रतिबद्धता गर्न चाहन्छु विद्यार्थी साथीहरूलाई। धन्यवाद।
स्व.वि.यु अर्थात् स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा उहाँ चाहिँ हुनुहुन्छ मोहम्मद इजाज मोमिन, जो कि तपाईँको विद्यार्थी जनमत सङ्घ तर्फबाट सभापति पदको उम्मेदवार हुनुहुन्छ। उहाँ समक्ष गएर चाहिँ उहाँबाट यो बुझौँ वास्तवमा उहाँ चाहिँ उम्मेदवारी किन दिनुभयो, उहाँ चाहिँ जनमत सङ्घ नै किन रोज्नुभयो र उहाँ चाहिँ निर्वाचित हुनासाथ विद्यार्थीको हकहितको लागि उहाँ चाहिँ के गर्नुहुन्छ, के कस्ता उहाँको रणनीति छ विद्यार्थीको हक हितका निमित्त, वहीँबाट बुझौँ। जी नमस्ते।
सम्पूर्णमा नमस्ते। मेरो नाम मोहम्मद इजाज मोमिन, म विद्यार्थी जनसङ्घको सभापतिको उम्मेदवार। मेरो उम्मेदवारी यहाँ किन? मेरो उम्मेदवारी यहाँ तीनवटा कुराको लागि थियो, शिक्षा, स्वास्थ्य र खेलकुद। अनि योमा जोड्नुभन्दा पहिला यो जोड्छु, म जनमत सङ्घ नै किन म धेरै हेरेँ कि योभन्दा पहिला म राजनीति लोसपाको म जिल्ला अध्यक्ष पनि थिएँ। म आफै राजीनामा दिएर आएको व्यक्ति, ठगाएको व्यक्ति। मलाई डाक्टर साहेबको मतलब सोच भिजन एकदम मन पर्यो कि एकदम पढे लेखेको कि वैज्ञानिक व्यक्ति, त्योसँग राजनीति गर्ने छुट्टै एउटा कुरा छ। अस्ति पनि आयो, भेटघाट गर्यो, 10 मिनटमा यति राम्रो राम्रो कुरा भन्यो। मात्रै जनता र जस्तै म विद्यार्थी राजनीति गर्थेँ, विद्यार्थीको लागि गर के, बाँकी केही गर्नु छैन। त्यो हिसाबले म डाक्टर सीके राउतसँग नै जुडियो। त्यसपछि अब म रा.रा.ब.मा किन म यो तीनवटा कुरा ल्याएको, शिक्षा, स्वास्थ्य र खेलकुद। शिक्षा यहाँ एकदम गडबड भइसकेछ। जस्तै यो मध्य प्रदेशको एउटा आफैमा चिनिने कलेज 2062-63 जस्तै यस्तो धराप पर्यो कि हामी कल्पना पनि गर्न सक्दैनौँ। त यस्तो धराप पारियो कसले? यो त विद्यार्थीलाई बुझिदिने कुरा हो। यहाँको योभन्दा पहिला कसले शोषण गर्यो, यहाँ कसले शासन गर्यो, सब कुरा जसले शासन गर्यो उसले शोषण पनि गर्यो। त्यो हिसाबले अब फेरि त्यहीबाट मान्छेहरू आइरहेछ, बाहिरबाट आइरहेछ, दलाल आइरहेछ, त्यस्तोलाई रोक्नको लागि मेरो उम्मेदवारी थियो। तर अब जस्तै म यहाँ निर्वाचित भएपछि, अब विद्यार्थीले ममाथि विश्वास गरेपछि, मलाई मत दिएपछि म आज निर्वाचित भइहाल्छु भने म के गर्छु, विद्यार्थी र टिचरको पुल बनेर काम गर्छु। पुल बनेर के जोड दिन्छु, मतलब एकदम पढाउने वातावरण एकदम राम्रो भइसकेपछि कलेजमा आफै विद्यार्थी आकर्षित हुन्छ। किन बाहिर हेर्नुहोस् न, बाहिरको कलेजमा विद्यार्थी जान्छ तर रा.रा.ब.मा किन आउँदैन? त्यो यहीँको टिचर त बाहिर पनि पढाउँछ। र अर्को कुरा अब लाग्नुहोस् हामी स्वास्थ्यमा, यहाँ सरसफाइ, मतलब सरसफाइ यस्तो फोहोर टोयलेटहरू छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ, त्यस्तो हो। त्यो हिसाबले त्यो पनि ठुलो च्यालेन्ज होइन, जो जित्छ त्यो सानो सानो कुरा हो, त्यो गरिहाल्छ। त्यो भएर त्यो एउटा छुट्टै कुरा हो, त्यो एकछिन गर्नेको कुरा हो मात्रै, अब काम गर्न इच्छुक हुनुपर्ने। अर्को खेलकुद हेर्नुहुन्छ, ग्राउन्ड यति राम्रो हो, समन्वय गरेर नगरपालिका भयो मन्त्रालयबाट जेसिबी ल्याएर सरसफाइ गरेपछि राम्रो मैदान छ, विद्यार्थीको लागि खेल्न सामग्री उपलब्ध गराएपछि राम्रो वातावरणमा खेल्न सकिन्छ। त्यो यो यति गर्नको लागि मेरो उम्मेदवारी थियो। र अझै यहाँ हेर्नुहुन्छ होस्टल बनिसकेछ, सञ्चालन छैन, डिलक्स टोयलेट बनिसकेछ, सञ्चालन छैन। त्यो भएपछि सानो सानो कुरा त गर्छु गर्छु। र म एउटा अझै कुरा के जोड्न चाहन्थेँ, म यहाँ जितिहाल्थेँ भने म यहाँ सबभन्दा पहिला जनकपुरको वरिपरि 15-20 किलोमिटर वरिपरि पर्ने विद्यार्थीलाई रुम लिएर बस्नु पर्थेन, किनभने म यहाँ यातायातको सुविधा मिलाउँथेँ। अब भन्नु चाहिँ यातायात म बस ल्याउँथेँ त कसरी, जब प्राइभेट कलेजलाई नेपाल सरकारले बस दिन्छ भने, इन्डियन एम्बेसीले बस दिन्छ भने हामीलाई किन दिँदैन? हामीलाई त अझै दिन्छ, बढी दिन्छ। त्यो हिसाबले हामी एउटा कम्युनिकेसन गर्नको लागि मात्र एउटा माध्यम बनेर काम गर्थे। अब अझै हेर्नुहोस् हामीमाथि विश्वास कति गर्छ विद्यार्थीहरू। हस्, नमस्ते।
उहाँ चाहिँ राष्ट्रिय विद्यार्थी परिषद सङ्गठनबाट सभापतिको उम्मेदवार हुनुहुन्छ। उहाँ चाहिँ सभापतिको उम्मेदवार हुन्छ। उहाँको परिचय र विद्यार्थीका निमित्त अर्थात् विद्यार्थीको हक हितका निमित्त उहाँको के कस्ता रणनीति छ भनेर वहीँबाट बुझौँ। हजुर नमस्ते।
नमस्ते।
नेपालीमा।
नमस्ते, म अभिषेक शाह, रा.रा.ब क्याम्पसमा अध्ययनरत बिआइटी फर्स्ट सेमेस्टरमा पढ्दैछु। म यहाँ उम्मेदवारीको कारण धेरै छ, किनभने यहाँ यो क्याम्पस छ, क्याम्पसभित्र राजनीति नहुनुपर्ने, सबभन्दा ठुलो एजेन्डा राजनीति नहुनुपर्ने, क्याम्पसलाई राजनीति मुक्त बनाउने मेरो एउटा चाहना छ, त्यो पुरा गर्नेछु। अनि
भन्दाखेरि तपाईँको चाहना हो कलेजभित्र क्याम्पस परिषदभित्र राजनीति नहुनुपर्ने।
नहुनुपर्ने।
त तपाईँको कुनै पनि पार्टीको भातृ सङ्गठन छैन?
छैन, म कुनै पार्टीबाट बिलङ गर्दैन।
ए ल, अर्को एजेन्डा?
अर्को एजेन्डा यहाँ शिक्षा माफियाबाट क्याम्पसलाई मुक्त गर्ने सोचेको छु अनि त्यो पुरा नै गर्नेछु, यही हो।
अनि तपाईँको अहिले विद्यार्थीको हकहितको लागि जसरी कि यहाँ तपाईँको वासस्थान होस्टलको व्यवस्था छैन, व्यवस्थित शौचालय छैनन् होइन, त्यस्ता लाइब्रेरीको त्यस्तो व्यवस्थित लाइब्रेरी छैनन्, विभिन्न किसिमका प्रशासनिकदेखि लिएर हरेक कुरोमा यहाँ समस्या देखिएको छ, ती कुरोहरूलाई सुधारका निमित्त के कस्ता तपाईँको योजनाहरू छ?
यहाँ होस्टललाई सुचारू गर्ने टाइम लाग्दैन। म जस्तै म निर्वाचित भएँ अनि यता होस्टल चाहिँ बनेर राखेका छन्, त्यसलाई सुचारू गरेको छैन अहिलेसम्म। विद्यार्थीहरू आउँछन् तर हुने यो काम 15 दिनमा 10 दिनमा हुने काम अहिलेसम्म भएको छैन। म निर्वाचित भए भने छिटै हुन्छ, छिटैभन्दा छिटै होस्टल सुचारू गर्छु। अनि सबभन्दा ठुलो कुरा यहाँ बसको सुविधा छैन। जनकपुरको बाहिरी बाहिरी क्षेत्रबाट यहाँहरू विद्यार्थी पढ्न आउँछ। जस्तै जनकपुरको बाहिरी जलेसर यहाँबाट टाढा छ, त्यहाँबाट हुने विद्यार्थी पढ्न आउने विद्यार्थीहरूलाई धेरै गाह्रो पुग्छ। त्यही भएर बस पनि ल्याउने मेरो एउटा चाहना छ। अनि लाइब्रेरीमा पाउने तीनवटा बुक मात्रै हुन्छ। जस्तो हामी पढ्छौँ बिआइटीमा 5वटा बुक हुनुपर्ने अनि लाइब्रेरी चाहिँ 3वटा मात्र उपलब्ध गराउने। यस्तो हुँदैन भनेर हुनै सक्दैन। किन विद्यार्थीलाई 5वटा बुकको आवश्यकता छ भनेर 3वटा किन दिनु पर्यो? त्यो बुकको व्यवस्था, लाइब्रेरीलाई आधुनिकीकरण गर्नु पर्यो अनि लाइब्रेरीमा डिजिटल लाइब्रेरी थप्नु पर्यो। किनभने अहिले आधुनिकी अहिले नेटको जमाना हो नि, त्यही भएर डिजिटल लाइब्रेरी हुन्छ भने विद्यार्थी सकभर पढ्न राम्रै भ्याउँछ। अनि त्यही भएर अनि क्लासमा भन्छ, क्लासमा डिजिटल बोर्ड पनि लाउने मेरो एउटा चाहना हो। नयाँ स्टाइलले पढ्ने, नयाँ युगको कारण हामीहरू प्रविधिले समाएर पढ्ने ख्याल मेरो, पढ्ने अनि पढाउने, क्याम्पसलाई राम्रो बनाउने।
स्व.वि.यु अर्थात् स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदैछ र अहिले चाहिँ केही छिन पहिला यहाँ चाहिँ भित्र तनावग्रस्त थियो। केही विद्यार्थीहरू चाहिँ फर्जी परिचय पत्र लिएर चाहिँ तपाईँको भोट खसालेको जस्तो तपाईँको नारा पनि यहाँ चाहिँ अरूले पनि त्यस्ता नारा लगाए। केही विद्यार्थीहरू फर्जी परिचय पत्र लिएर गएको छ र ती विद्यार्थी फर्जी परिचय पत्र लिएकोमा तपाईँको अधिकृत र यहाँका तपाईँको प्रशासनको त्यस्तै मिलोमतो भएको हो भनेर त्यस्ता नाराबाजीहरू पनि लगाउनु भयो। त्यस्तै यहाँ एकजना हाम्रो यहीँका विद्यार्थीज्यू हुनुहुन्छ। हजुर नमस्ते।
नमस्ते।
तपाईँ चाहिँ कुन सङ्गठनबाट हुनुहुन्छ?
म नेपाल विद्यार्थी सङ्गठनबाट।
नेवी सङ्घबाट हुनुहुन्छ?
हजुर।
अनि भित्र चाहिँ अहिले हो हल्ला भयो, विभिन्न किसिमका नाराबाजीहरू भयो, यस सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
हजुर सर, हाम्रो सङ्गठनको पुरै आफ्नो प्यानलको पुरै मत गइरहेछ होइन, अनि अरू सङ्गठनले पुरै आफ्नो हो हल्ला गरिरहेछ। हाम्रो जित सुनिश्चित छ, यति हामीलाई पुरै लागिरहेछ होइन। हाम्रो मनिष कुमार यादवजी सभापतिमा हुनुहुन्छ, उहाँ चाहिँ उहाँको पुरै आफ्नो
यो तपाईँ दाबी गर्दै हुनुहुन्छ कि हाम्रो पुरै प्यानल नै जित्छ भनेर होइन?
हजुर, हामी नेपाल विद्यार्थी सङ्गठनबाट छु, त्यही भएर हामी पुरै आफ्नो दाबी नै गरिरहेछौँ। यस्तै हो।
यहाँ तपाईँको केही सुन्नमा मिलेको छ होइन, विद्यार्थीहरू कर्जा लिएर जग्गा बेचेर पनि चुनाव लड्दैछ, त्यस्ता त्यो कुरोहरू त्यस्ता गतिविधि गर्नु भएको छैन नि?
त्यस्तो छैन सर, होइन,
त्यस्तो छैन। तपाईँ स्वयं लड्नु भएको छ, त्यस्तो केही पैसा खर्च गरेर भोजसोज खुवाएर त्यस्ता केही छैन?
त्यस्ता केही छैन सर।
त्यस्ता केही छैन।
छैन।
धन्यवाद छ। यहाँ विभिन्न विद्यार्थीहरू यहाँ चाहिँ हुनुहुन्छ, त्यस्तै केही विद्यार्थीज्यूहरू यहाँ पनि हुनुहुन्छ। हजुर नमस्ते।
नमस्ते।
तपाईँ कुन सङ्गठनको हुनुहुन्छ?
म त यहाँ नेवी सङ्घ।
नेवी सङ्घको? नेवी सङ्घको तपाईँको मेनिफेस्टो छ नि, तपाईँको घोषणापत्र, त्यसमा विद्यार्थीको हकहितका लागि के कस्ता व्यवस्थाहरू गरिएको छ?
अब यहाँ धेरै व्यवस्थाहरू गरेका छ। रा.रा.ब क्याम्पसमा हेर्नुहोस्, व्यवस्थापनदेखि होइन यहाँको अवस्था धेरै खराब भएको छ। यहाँका होस्टल, त्यस्तै गरी शौचालयको व्यवस्था, यहाँ बितेको दिनमा यहाँ गार्डनहरू नि त्यस्तै थियो। सब हेर्नुहोस्, बितेको दिनमा हाम्रो यहाँ नेवी सङ्घबाट जो सभापतिको उम्मेदवार हुनुहुन्छ हाम्रो मनिष कुमार यादव, उहाँले सब हेर्दै आफ्नो चहल पहल गर्दै आएका छन्। त्यसै गरी यहाँ हामी धेरै बितेको धेरै दिनदेखि आफ्नो कार्य गर्दै आएको छु। अब हेर्नुहोस् नतिजामा के आउनेछ। यो कुरो त छ। अब मनिष कुमार यादव भनेको एउटा यस्तो असल मान्छे हो, त्यो कहिले यहाँ राजनीति गर्न खोजे होइन, त्यो राजनीतिमा लाग्ने होइन। त्यो मान्छे स्टुडेन्टको लागि मरिमिट्ने हो, उसको घर नि यहीँ छेउमै हो, एनी टाइम एभाइलेबल स्टुडेन्टको लागि ऊ जहिलेदेखि यहाँ बसेका छन् मान्छेले, त्यही भएर जहिले स्टुडेन्टकै लागि हकहितको काम गर्ने हो।
हजुर, मनिष दाई के भन्छ भने यहाँको म्यानेजमेन्टमा नि धेरै टिचर्सहरू लेट ल्याउने गर्छन् अनि एटेन्डेन्स गरेर गइहाल्नुहुन्छ। त्यसको लागि मनिष दाई आवाज उठाउने हो, त्यो मेरो पक्कै विश्वास हो।
ल, विभिन्न प्रशासनिकदेखि लिएर तपाईँको शौचालय तथा होस्टेल यी कुरोहरूमा व्यवस्थापनका निमित्त तपाईँको के कस्ता सुझाव र अग्रिम दिनमा के कस्ता तपाईँको सुधार कार्यक्रमहरू छ, योजनाहरू छ?
सबैजनामा जय नेपाल। मेरो नाम नवीन कुशेत यादव भयो। म यही रा.रा.ब कलेज BBS third year अन्तर्गत पढिरहेको छु र हाल भन्नुहुन्छ भने 4-5 वर्षदेखि नेवी सङ्घको कार्यकर्ता पनि छु र यही स्व.वि.यु निर्वाचनको जुन चुनाव भयो त्योमा चाहिँ प्रत्यक्ष तौरबाट सदस्यको उम्मेदवारी पनि दिएको छु। अनि के भन्छ, हामीहरूको अहिले जित सुनिश्चित छ, हामीलाई लाग्छ। अहिले योभन्दा अगाडिदेखि नै हामीहरू कलेजमा त्यति बनाएर आएको छु, साथीभाइ बनाएर आएको छु। त्यही भएर हामी यो भन्न चाहन्छु कि हाम्रो जित सुनिश्चित छ। अनि जित सुनिश्चित पछि हामी कलेजको लागि गर्ने हो कि सबभन्दा पहिले यो होस्टलको कुरा गर्नुहुन्छ, लाइब्रेरीको कुरा गर्नुहुन्छ, त्यो कुनै ठुलो कुरा छैन, त्यो सबै थोक बनेकै छ। अनि उसलाई मात्रै के भन्छ म्यानेजमेन्टमा लग्नको लागि त्यस्तो म्यानेजमेन्टकर्ताहरू यहाँ छैन। तर हामीहरूको जित सुनिश्चित भएपछि हामीहरूको नेवी सङ्घको कार्यकर्ता सबैले चाहिँ के भन्छ होस्टलको अहिले व्यवस्थापन भएको छ, त्योमा के भन्छ जनकपुरभन्दा बाहिरको मान्छेहरू आउँछ, उनलाई पहिला के भन्छ आग्रह स्थान गरेर उहाँलाई पहिला बसोबास गराउने हो। त्यसपछि हामीहरूको अहिले हेर्ने हो भने यहाँ पुस्तकालयको व्यवस्था हेर्नुहुन्छ भने पुस्तक धेरै धेरै प्रकारका राइटरहरूका पुस्तकालयहरू छ यहाँ, तर के भन्छ त्यो म्यानेजमेन्ट छैन। विद्यार्थीहरू जान्छ पढ्नको लागि के भन्छ सर्टिफिकेट दिएर 3वटा बुक लिन्छ, त्यो पनि के भन्छ टाइमली अनुसार हुन्छ। अनि टाइममा बुझाउँदैन भने पैसा लिन्छ विद्यार्थीबाट, त्यो पनि फीको रूपमा। त्यस्तो हुनु पर्दैन। हामीहरूको सोचै छ यस्तो पुरै एकदम डिजिटल जुन हुन्छ त्यो तरिकाले हामी चाहिँ के भन्छ पुस्तकालयको पनि के भन्छ व्यवस्थापन गर्नेछु।
तपाईँले भन्नुभयो पुस्तकालय, होस्टेल यी कुरोहरू भन्नुभयो, यो आफैमा एउटा राम्रो पक्ष हो। तर शिक्षक व्यवस्थापनमा तपाईँहरूको जोड छैन?
शिक्षक व्यवस्थापनमा तपाईँले भन्नुहुन्छ भने यो 15 सालदेखि चुनाव भएको त छैन। योभन्दा अगाडि चाहिँ के भन्छ हुन्छ नि, कुनै घरको कुनै फ्यामिली हुँदैन त त्यो घरको मान्छेहरू होस् या जे होस् आफ्नो मनमा जहाँ हुन्छ त्यहाँ गइदिन्छ। तर यो चुनाव भएपछि यो कलेजको रेखदेख अनि के भन्छ यो कलेजको म्यानेजमेन्ट के कस्तो छ भनेर त्यो त हामीले त के भन्छ व्यवस्थापन गर्नको लागि त भइहाल्छ नि। अब त के भन्छ शिक्षकलाई कसरी व्यवस्थापन गर्ने, कलेज कसरी व्यवस्थापन गर्ने, त्यो त हामीहरूलाई के भन्छ हक त बन्छ, अब पूर्ण रूपले हक बन्छ। योभन्दा अगाडि चाहिँ कुनै किसिमको विरोधी गर्दाखेरि केही कुनै किसिमको के भन्छ काम गर्दाखेरि के भन्छ पुरै सपोर्ट मिलिरहेको थिएन। तर अहिले विद्यार्थीको राजनीतिबाट, विद्यार्थीको के भन्छ चुनावबाट उनीहरूको नै सोचबाट हामीहरूले उभिएर जितेर काम गर्नेछु।